सिपेज कन्डिसनमा के हुन्छ कि हाम्रो स्टेडी स्टेट सिपेज कन्डिसन छ है। त्यसमा हाम्रो एउटा मैले सोइल मास लिएँ। त्यो सोइल मासमा यो भाँडोमा मैले यो सोइल मास छ, यहाँसम्म यसमा सोइल मास छ अनि यसमा पानी छ। यस्तो भनेको यो पुरै सेचुरेटेड छ। अब सेचुरेटेड भएपछि यसमा पानी छ भने यो त पानीले गर्दा त पोर वाटर प्रेसरले गर्दा के अरे प्रेसर त माथितिर तान्छ। त हाम्रो यो भयो पोर वाटर। अब यसको component u cos theta, u sine theta यो भयो, पानी यहाँसम्म छ। त सिपेज भनेको खासमा के हुन्छ कि flowing the water through the soil mass, flowing the water through the soil mass। अब पानी कुनै पनि सोइलबाट पानी बगिरहनु अवस्था भनेको त सिपेज हुन्छ, तर जुन माटोमा पानी रहिरहनु रिमेन जहाँ कन्स्टेन्ट हुन्छ नि, त्यसलाई हामी भन्छ पोर वाटर। त्यो remains water in the soil हुन्छ, त्यो नेगेटिभ प्रेसर डेभलप गर्छ, नेगेटिभ प्रेसर। अब नेगेटिभ प्रेसर डेभलप भएपछि अब यहाँबाट पानी यसरी बगिरहेको छ यो पोर्सनबाट, अनि पोर वाटर प्रेसर यो साइन you sine theta यसरी लागिरहेको छ। त यो दुवै एक आपसमा होरिजेन्टल फोर्स क्यान्सल आउट हुन्छ। त यो प्लस भयो, उतातिर गयो, अनि you sine theta भनेको नेगेटिभ हुन्छ, यो क्यान्सल आउट भयो। अब यसको हामीले फ्याक्टर अफ सेफ्टी हेर्नु पर्यो भने सिपेज कन्डिसनमा पानी बगिरहेको अवस्थामा त हाम्रो के हुन्छ? Tau equal to sigma N tan phi by T भनेको टाउको ठाउँमा टाउ त हाम्रो भर्टिकल फोर्स हुन्छ। भर्टिकल फोर्समा हाम्रो यो भनेको यो फोर्स भनेको माथितिर जुन लाग्छ फोर्स, त्यो भनेको हाम्रो चाहियो। त्यो यो माथितिर गयो भने यो पानी पनि यहाँसम्म आइदिन्छ भनेको पुरो यो सबमर्ज कन्डिसन भइहाल्छ। त हाम्रो नर्मल फोर्समा हामी सबमर्ज कन्डिसन लिन्छौँ। यो सबमर्ज भयो अनि यो हाम्रो सुक्खा भयो, यो सुक्खा ड्राईमा सोइल भयो। त गामा एच बार यो भइगयो, अनि त्यसपछि गामा सबमर्ज कन्डिसन, अनि एच हाइट यो भयो, अनि बी कोस स्क्वायर I यो पहिलाबाट नै, अनि टीको ठाउँमा हाम्रो अब होरिजेन्टल फोर्स, होरिजेन्टल फोर्स भनेको हाम्रो अब एउटा यो भयो अनि एउटा यो मात्र। अब यो सेचुरेटेड कन्डिसनमा मात्र छ, पानी बगिरहेको अवस्थामा छैन। त gamma H dash plus gamma saturated H। हेर्नु, यहाँ के हेर्नु पर्यो हामीले कि नर्मल फोर्स हुँदाखेरि यो पानी माथितिर जाँदाखेरि सबमर्ज कन्डिसन हुन्छ, तर तल आउँदाखेरि यसमा सबमर्ज कन्डिसन हुँदैन। तर अब पानी यहाँ थियो, मैले पानीको कन्डिसनलाई अब मैले यहाँ बनाइदिएँ भनेको पानी अब पुरै फुल भयो। त फुल भएको कन्डिसनमा हाम्रो के हुन्छ? एच ड्यास इक्वल टु के हुन्छ? जिरो हुन्छ। यसमा एच ड्यास त केही हुँदैन, सुक्खा ड्राई त केही हुँदैन। त यो कन्डिसनमा हाम्रो यो इक्वेसन के आउँछ? सेचुरेटेड एच बार त जिरो भइहाल्छ, यो पनि जिरो भइहाल्छ। Saturated into H by gamma saturated H tan phi by tan I। अझ यसलाई हामीले लेख्दाखेरि gamma saturated, sorry, gamma submerge, gamma submerge by gamma saturated into tan phi by tan I। त यो हाम्रो कन्डिसन आउँछ जुन फुल्ली सेचुरेटेड भएको बेला पानी पुरै भरिएको हुन्छ, त्यो एउटा कन्डिसन आयो। अब यसपछि हाम्रो अर्को एनालाइसिस आउँछ कोहेसनलेस। अब जुन माटोमा कोहेसन हुन्छ नि, जुन माटो अलिक चिप्लिन्छ भनेको एक आपसमा टाँस्ने गुण हुन्छ नि, त्यो चिप्कनपन, त्यो हुँदाखेरि हाम्रो एनालाइसिस के हुन्छ त? सी फाइ एनालाइसिस। अब सी फाइ एनालाइसिसमा हामी के हेर्न सक्छौँ? हाम्रो factor of safety C plus tan phi by T हुन्छ, यो त हामीलाई थाहा छ। अब यसको ठाउँमा हामीले के लेख्न सक्छौँ? सी त त्यतिकै हुन्छ, BZ gamma cos square I tan phi by, अब टी को ठाउँमा BZ gamma cos I sine I। त पहिला जस्तै यो इक्वेसन आउँछ। अब यहाँ त सी केही आयो भनेको वस्तुमा आफू भनेको नर्मल फोर्स जुन भयो नि हाम्रो, यो त सेयर स्ट्रेन्थ यो भयो हाम्रो, अनि यो भनेको माटोमा जुन आफ्नै सेयर स्ट्रेन्थ हुन्छ नि, कोहेसनलेस कोहेसन जुन हुन्छ नि, त्यो आफै भयो। अब यसको हामीले सिग्मा र यसको टाउको बिचमा अब हामीले रिलेसन गर्दाखेरि एउटा ग्राफमा हामी यस्तो देखाउन सक्छौँ। यो माटोको आफ्नै कोहेसन छ भने केही स्ट्रेन्थ छ यसको, त हामीले सी यहाँ खिच्छौँ।
इनिसियल कन्डिसनमै सी केही न केही छ। अब यहाँबाट हामीले सिग्मा एससी ताने, केही त केही होला। अब यहाँबाट हामीले टाउ मानौ यति होला केही, त यो कन्डिसनमा हाम्रो एङ्गल बन्छ थिटा, यो कन्डिसनमा आयो। अब मानौ कुनै बेला हामीले यो जुन सियर फोर्स थियो त्यो त्यसको खस्ने सम्भावना त्यो मैले अलि बढी बनाइदिएँ कुनै कन्डिसनमा, यहाँ यति बनाइदियो भने यो टाउ हुन्छ, यो टू छ। त यति बेला के हुन्छ, यो माटो पुरै स्लोप खसिहाल्छ। खस्नु भनेको कहाँसम्म खस्छ, यो र योसँग म्याच हुँदै गयो भनेको यहाँसम्म खस्दैन, किनकि यहाँ र यो टाउ सिग्मा र टाउ टू इक्वल छ, भनेको यहाँसम्म यो खस्दैन स्लोप, तर यहाँबाट उता जाँदाखेरि खसिहाल्छ। त यो कन्डिसनमा हाम्रो फ्याक्टर अफ सेफ्टी कति हुन्छ, त्यो कन्डिसनमा हाम्रो sigma is equal to sigma tau two छ, त फ्याक्टर अफ सेफ्टी त्यति बेला हाम्रो 1 हुन्छ। फ्याक्टर अफ सेफ्टी जति बेला 1 हुन्छ नि, त्यो बेलाको कन्डिसनमा जुन हाम्रो हाइट हुन्छ त्यो हाइटलाई हामी भन्छौँ क्रिटिकल हाइट। फ्याक्टर यो कन्डिसन फ्याक्टर अफ 1 भएपछि त्यो बेलाको कन्डिसन हुन्छ क्रिटिकल हाइट हुन्छ, जुन हामीले जेडसी अथवा एचसीले पनि डिनोट गर्न सकिन्छ। जेडसी नै राखौँ। अब हामीले यसबाट फ्याक्टर अफ सेफ्टी 1 राखेर यहाँबाट हामीले यसबाट हामीले सिम्प्लिफाई गरेर हामीले अब जेडको ठाउँमा फ्याक्टर अफ सेफ्टी राख्दाखेरि हाम्रो इक्वेसन के आउँछ, क्रिटिकल हाइटको कन्डिसन लगाउँदाखेरि C sec square I gamma tan phi minus tan I, यो हाम्रो कन्डिसन आयो। अब यो क्रिटिकल हाइटको कन्डिसन हाम्रो भनेको फ्याक्टर अफ सेफ्टी 1 हुँदाखेरि क्रिटिकल हाइट भनेको यो पछि अलि उता गयो भने हामी स्लोप झरिहाल्छ। अब यसपछि अब हाम्रो आउँछ सबमर्ज कन्डिसनमा। यो सिफाई एनालाइसिसमा अब सबमर्ज राख्दाखेरि त्यो अब कोहेसन हुँदा हुँदै हुँदैमा हामीले सबमर्ज गर्यौँ भने पानीमा पुरै डुबाइदियो भने त्यो सोइललाई त्यति बेला त्यसको कन्डिसन कति आउँछ त्यो अब हामी हेर्छौँ। सबमर्ज कन्डिसनमा फ्याक्टर अफ सेफ्टी सबमर्ज कन्डिसनमा हामीले के लेखेको थियौँ कि C gamma submerge BZ cos square I tan phi by, अब यसमा त सी टेन्जेन्सियल फोर्समा हामीले के लेखेको थियौँ कि BZ gamma cos I sine I. यो सबमर्ज यहाँ हुन्थ्यो भने यहाँ हाम्रो पनि सबमर्ज नै हुन्थ्यो। अब सिपेज कन्डिसनमा हामी लेख्दाखेरि के हुन्छ, अहिले हामी भर्खरै पढ्यौँ सिपेज कन्डिसनमा सी फ्याक्टर अफ सेफ्टी हुँदाखेरि हाम्रो सी थियो, अनि त्यसपछि हाम्रो गामा एच बार थियो, त्यसपछि सब मर्ज थियो एच थियो, अनि त्यसपछि हाम्रो बी थियो कोस I tan phi. यहाँ अब तल लेख्दाखेरि हाम्रो यो सेचुरेटेड हुन्थ्यो, तलमा सेचुरेटेड हुन्छ, माथिमा सबमर्ज हुन्छ, यो याद राख्नु। साइन I यो हाम्रो सिपेज कन्डिसनमा हुन्छ। अब हाम्रो इन्फाइनाइट स्लोपको बारेमा यति थियो। अब यसपछि हामी पढ्छौँ फाइनाइट स्लोपको बारेमा। अब फाइनाइट स्लोपमा अध्ययन गर्दाखेरि हामीले खासमा तीनवटा मेथडबाट हामीले फाइनाइट स्लोपको एनालाइसिस गर्छौँ। त्यो तीनवटा हाम्रो वे तरिकाहरू कुन कुन छ त्यो हेरौँ। फाइनाइट स्लोप एनालाइसिस हामीसँग तीनवटा यसको तरिका हुन्छ हामीले अध्ययन गर्ने। एउटा हुन्छ टेलर स्टेबिलिटी नम्बर, त्यसपछि हुन्छ हाम्रो फ्रिक्सन सर्कल मेथड, त्यसपछि हुन्छ हाम्रो एउटा स्विडिस सर्कल। यो हामी पढ्छौँ इफेक्टिभ स्ट्रेस एनालाइसिस अन्तर्गतमा। इफेक्टिभ फोर्स लाग्दाखेरि पुरै एनालाइसिस यो हामी पढ्छौँ टोटल स्ट्रेस एनालाइसिस अन्तर्गत, टोटल स्ट्रेस एनालाइसिस। हामी बढी फोकस गर्छौँ टेलर स्टेबिलिटी नम्बरलाई। अब टेलर स्टेबिलिटी नम्बर के हो? एउटा वैज्ञानिक टेलर नामको वैज्ञानिक थियो, त्यो आफ्नो नम्बर दियो, त्यसबाट स्टेबिलिटी कति, कुनै पनि स्लोपको स्टेबिलिटी कति हुन्छ त्यसको नम्बरबाट हामीले गेन गर्न सक्छौँ कि यो कति एङ्गलमा राख्दाखेरि यसको स्टेबिलिटी कति एक्सटेन्ड हुँदाखेरि यो के के हुन्छ त्यो कुरा हामी यसमा पढ्छौँ। त त्यो पढ्नुभन्दा पहिला हामी पढ्छौँ कि फाइनाइट स्लोपमा कस्तो कस्तो खालको फेलरहरू अकर्स हुन्छ। त failure occurs in finite slope, failure occur in finite slope. सबभन्दा पहिला हामी लिन्छौँ फेस फेलर। फेस फेलर कस्तो फेलर हो? जस्तै यो खासमा यस्तो हुन्छ कि हाम्रो स्लोपहरू। अब यतातिरको भागलाई हामी हटाइदिन्छौँ अध्ययन गर्दाखेरि, स्टडी गर्दाखेरि। यो माथिको जुन भाग हुन्छ नि, यति भाग के उठेको जति भाग हुन्छ नि, यति भाग हाम्रो जुन बढी स्लोप भएको कारणले गर्दा, बढी एङ्गलमा भएको कारणले गर्दा त्यो यति भाग खस्नुलाई हामीले भन्छ फेस फेलर। त्यो के कारणले खस्छ त? त स्टिप स्लोपको कारणले गर्दा खस्छ। त्यसपछि आउँछ हाम्रो टोय फेलर। टोय फेलर भनेको के, कस्तो फेलर हो? जस्तै यो पुरै भाग यहाँबाट यहाँसम्म जति उठेको हुन्छ नि त्यही भाग लिएर खसिहाल्छ, यतिको भाग, यो पुरै भाग लिएर खस्नु भनेको हामी यसलाई भन्छ टोय फेलर। भनेको टोय भनेको अङ्गुठो, भनेको अङ्गुठो भनेको जराबाट नै पुरै समाप्त हुने। यो पनि यो कसो कारणले गर्दा हुन्छ? जस्तै यो टप भयो, यो बटम भयो, त बटमको जुन माटो हुन्छ नि त्योभन्दा टपको जुन माटो हुन्छ त्यो यदि विक छ, विक हुँदाखेरि हाम्रो यो टोय फेलर अकर्स हुन्छ। अब हुन्छ हाम्रो एउटा बेस फेलर। बेस फेलर भनेको कस्तो फेलर हो? जहाँ कि केही हाइटमा हुन्छ हाम्रो स्लोप, मानौ हाम्रो डी हाइटमा छ, यच हाइटमा छ, त जुन हाइटमा हुन्छ नि त्यही लिएर खस्नु भनेको पुरै जरा भित्ताबाट खस्नु स्लोप जुन फेलर हुन्छ नि त्यसलाई भन्छ हामीले बेस फेलर। यहाँबाट पुरै यसरी भएर पुरै खसिहाल्छ, बेसको साथ तल खस्नु, त्यो भयो हाम्रो बेस फेलर। अब यसपछि हामी पढ्छौँ स्टेबिलिटी नम्बर। स्टेबिलिटी नम्बरमा हामी टेलर स्टेबिलिटी नम्बर के हो पहिला, यसले एउटा एक हामीलाई फर्मुला दिएको छ कि सी बाई ए हो। अब सी के हो या सी के हो? यो भनेको हाम्रो माटोको जुन कोहेसन हुन्छ त्यो कोहेसन। एससी भनेको हाम्रो अब यो क्रिटिकल हाइट जुन हामीले अहिले फर्मुला डिराइभ गर्यौँ, क्रिटिकल हाइट, यो त हामीलाई थाहा छ युनिट वेट। अब यो स्टेबिलिटी एउटा नम्बर हो जुन डाइमेन्सन लेस हुन्छ। अब यसमा प्योर एससी हामीले के डिराइभ गरेको थियौँ? C sec square I by gamma tan I minus tan phi, यो हामीले डिराइभ गरेका थियौँ।
अब यसमा हामीले प्योर क्लेको लागि हाम्रो इन्टरनल फ्रिक्सन एंगल 0 हुन्छ। त यो हाम्रो इक्वेसन के आउँछ? C sec square I by gamma tan I, यो 0 हुन्छ। यसको ठाउँमा हामीले 0 राख्छौँ, phi equal to 0 pure क्लेको लागि एससी भयो। त अब हाम्रो एसएन नम्बर प्योर क्लेको लागि के डिराइभ हुन्छ? सी भयो त्यो गामा, अब एससी को ठाउँमा हामीले C sec square I by gamma tan I भनेको सी सी क्यान्सल हुन्छ, गामा पनि क्यान्सल हुन्छ, टेन I माथि भयो, सेक स्क्वायर यो भयो। अब यसलाई हामीले डिराइभ गर्दाखेरि हाम्रो इक्वेसन के आउँछ? 2 sin I cos I by 2 भनेको sin 2i by 2 हाम्रो यो स्टेबिलिटी नम्बर आउँछ, जुन प्योर क्लेको लागि एउटा डिराइभ भयो इक्वेसन। अब यो स्टेबिलिटी नम्बर त आयो, अब यसको म्याक्सिमम भ्यालु कति हुन्छ अनि जेनरल रूपमा युज हुने भ्यालु कति हुन्छ त्यो हामी हेर्छौँ। For maximum value of stability number SN को भ्यालु हाम्रो कति हुन्छ? अब म्याक्सिमम हुनु पर्यो त sin 2i by 2। Sin 2i by 2 अब म्याक्सिमम हुनको लागि sin 2i equal to कति हुनु पर्यो? 1 हुनु पर्यो। अब म्याक्सिमम भ्यालु भनेको 1 हुँदाखेरि 1 बाई 2 हुनु पर्यो, भनेको 0.5 हुनु पर्यो। त म्याक्सिमम एसएन म्याक्सिमम हाम्रो 0.5 भयो। अब तर यो म्याक्सिमम हुँदाखेरि म्याक्सिमम कति भ्यालु हुन सक्छ? हाम्रो त्यति हुन सक्छ प्योर क्लेको लागि। अब जेनरल रूपमा युज हुने भ्यालु कति छ? Generally used value SN general रूपमा युज हुने भ्यालु भनेको हाम्रो 0.02 हुन्छ। अब हाम्रो फ्याक्टर अफ सेफ्टी यसमा कति आउँछ त? Factor of safety SC by HM, यसले आफू डिराइभ यो इक्वेसन कहाँबाट यो यिनले नै दिएका छन्। अब यसमा यो के कुरा हो, यो के कुरा हो हामीले बुझ्नु पर्यो। यो हाम्रो भयो क्रिटिकल हाइट, यो भयो मोबिलाइज कोहेसन भनेको के हो? यो भनेको यो माटोको आफ्नै हुन्छ। मोबिलाइज भनेको जुन जेनरल रूपमा युज भइरहेको जुन भ्यालु हुन्छ नि त्यो भनेको मोबिलाइज कोहेसन हुन्छ। यो इनिसियल हाइट भएको यो क्रिटिकल हाइट हामीले थाहा हुन्छ। अब एउटा एंगलको रूपमा पनि अब फ्याक्टर अफ सेफ्टीको फर्मुला हाम्रो एउटा आउँछ tan phi equal to tan phi m। अब टेन फाइ भनेको यो हाम्रो इन्टरनल म्याक्स के अरे म्याक्सिमम एंगल, अनि यो टेन थिटा एम भनेको कति एंगल एप्लाई भएको छ। यो म्याक्सिमम छ तर म्याक्सिमम एंगल त हुन्छ, तर यो थिटा एम भनेको कति एंगल एप्लाई हुन्छ, युजमा कति आएको छ त्यो भयो म्याक्सिमम एंगल। यो भयो हाम्रो एप्लाइड एंगल। त्यति हामीले पढ्छौँ। अब यसपछि एक दुईवटा अझै थियो। हामीले स्टेबिलिटी नम्बर जुन पढ्यौँ नि, अब यसको एप्लिकेसन के हुन्छ त, अब त्यसको बारेमा बुझ्नु पर्यो। त स्टेबिलिटी नम्बर खासै केही छैन, हामीले स्लोप एंगल दिएको हुन्छ, त्यसबाट हामीले स्लोप एंगल जति दिएको हुन्छ नि त्यसबाट हामीले स्लोप के अरे स्टेबिलिटी नम्बर दिएको हुन्छ, त्यसबाट हामीले निकाल्न सक्छौँ कि यो एंगल कतिमा बनेको छ अनि यो माटोको जुन स्लोप हुन्छ कति एंगलमा राख्दाखेरि हाम्रो स्टेबिलिटी कतिसम्म हदसम्म राम्रो हुन सक्छ के, त्यसको बारेमा मात्र हामी अध्ययन गर्छौँ। यो भनेको खासमा माटोको कति स्टेबल हुन सक्छ, त्यो स्टेबिलिटी नम्बर कति छ, म्याक्सिमम त 1.5 थियो रे, के अरे 0.5 थियो। अब त्यो 0.5 को रेन्जमा बढाउनलाई हामीले कति एङ्गल यो स्लोप एङ्गल राख्नुपर्छ, त्यही एउटा चार्ट हुन्छ। त्यो चार्टमा हामीले हेरेर बुझ्न सक्छौँ। अब यसपछि हामी न्युमेरिकल गरौँ। न्युमेरिकल गर्नको लागि तपाईँको स्क्रिनमा देखाइराख्नु भएको होला एउटा क्वेसन। त्यो क्वेसनमा के भनिएको छ भने, an infinity slope is constructed in a soil. The effective stress strain parameter of the soil are C is equal to 0, phi is equal to 30 degree, and saturated unit weight of the slope is 20 kilonewton per meter and the unit weight of the water is 10 kilonewton per meter, assuming that the seepage is occurring parallel to the slope and the maximum slope angle of factor of safety is 1.5 would be। अब भन्छ हामीलाई कि सिपेज जुन कन्डिसन छ नि, हामीलाई सी थिटाको भ्यालु, फाइको भ्यालु दिएको छ, हामीलाई सेचुरेटेड युनिट वेट पनि दिएको छ। त पहिला गिभेन that लेखौँ हामी। गिभेन डेटमा हामीलाई के के दिएको छ? सी is equal to 0 दिएको छ, फाइ is equal to हाम्रो दिएको छ 30 डिग्री, सेचुरेटेड युनिट दिएको छ 20 kilometre per meter cube, gamma W हाम्रो 10 किलोमिटर पर मिटर हुन्छ नै। त अब भन्छ के कि seepage is occurring parallel to the slope भनेको जुन सिपेज पानी बगिरहेको छ नि, त्यो प्यारल टु the slope भनेको त्यो स्लोप पुरै त्यो भएर पानी बगिरहेको छ। त हाम्रो यहाँ एच is equal to जुन हाइट हुन्छ नि, त्यो हामी जति स्लोप हुन्छ त्यसको हाइटसँग बराबर हुन्छ, फुली सबमर्ज छ। यहाँ सबमर्ज कन्डिसन भनेको छ हामीले। सबमर्ज कन्डिसन निकाल्नको लागि पहिला हामीलाई गामा सबमर्ज चाहियो। त gamma saturated minus gamma W, त 20 माइनस 10, 10 किलोमिटर मिटर। तर सोधेछ हामीलाई के? इन्टरनल एङ्गल I निकाल्नलाई। त आई निकाल्नको लागि हामीसँग एउटा फर्मुला के छ भनेको फ्याक्टर अफ सेफ्टीको फर्मुला। फ्याक्टर अफ सेफ्टी हामीलाई पनि दिएको छ, 1.5 रहेको छ। Factor of safety is equal to gamma sub by gamma saturated into tan phi by tan I। यो फर्मुला हामीले डिराइभ गरेका थियौँ। अनि फ्याक्टर अफ सेफ्टी भनेको हाम्रो 1.5 दिएको छ, सबमर्ज भनेको हाम्रो आयो 10, अनि सेचुरेटेड हाम्रो दिएको छ 20, अनि टेन फाइ, फाइको जग्गामा हाम्रो 30 दिएको छ, अनि टेन I. के भन्छ? Assuming that maximum slope angle, maximum slope angle भनेको यो भयो, यो फ्रिक्सन एङ्गल भयो। स्लोप एङ्गल भनेको आई निकाल्नु पर्यो। त्यसबाट हामीले आईको भ्यालु निकाल्दाखेरि हाम्रो आउँछ 10.89 डिग्री सोल्भिङ गर्दाखेरि। त एउटा यो न्युमेरिकल हामीले बुझ्यौँ। अब अर्को न्युमेरिकल हामीले हेर्दाखेरि त्यो हामीहरूको इक्जाममा, टिपिको इक्जाममा सोधिरहेको क्वेसन हो, त्यो एकदम फेमस क्वेसन हो। त्यो फेमस क्वेसन। अब त गामा टीको फर्मुला हामीसँग के छ भनेको G gamma W is equal to 1 plus E। त यसबाट हामीले फर्मुला राख्दाखेरि यति आयो। अब हामीले यहाँ parallel to the seepage condition भन्छ। सिपेज कन्डिसनको लागि हामीले सेचुरेटको पनि भ्यालु चाहिन्छ। त गामा सेचुरेटेड is कति हुन्छ? Gamma saturated is G plus E by 1 plus E into gamma W। यसबाट हामी भ्यालु राख्दाखेरि 2.7810.65 1 plus 0.65 into 10। यसबाट हाम्रो भ्यालु आयो 0.20.30 kilometer per meter। यो भयो। अब when the slope is dry, त्यसबाट हामीले गामा सेचुरेट आयो। अब यसबाट गामा हामीले सबमर्ज निकाल्न सक्छौँ, gamma saturated minus gamma W। त सेचुरेटको भ्यालु छ 20.30 माइनस 10 भनेको 10.30 किलोमिटर पर मिटर आयो हाम्रो गामा सब। अब when the slope is dry, dry हुने केसमा हाम्रो फर्मुला के थियो फ्याक्टर अफ सेफ्टीको? C plus gamma D cos square I Tan phi by gamma d Z sine I cos I। अब हामीलाई सबै दिएको छ, जेड दिएको छैन, आई को एंगल दिएको छैन। त नदिएको केसमा हामीहरूले आफै एज्युम गर्न सक्छौँ जेड र आई को भ्यालु। त एज्युमिङ Z is equal to 5 अनि I is equal to 30, यो स्ट्यान्डर्ड भ्यालु हो। अब सी को भ्यालु हामीले राखेर यति आयो, गामा डी भनेको 16.36 छ अनि जेड भनेको 5 छ, कोस स्क्वायर भनेको 30 भएको, सेन यो 20 भएको, गामा डी भनेको 16.05 साइन 30 कोस 30। त फ्याक्टर अफ सेफ्टी भनेको हाम्रो यो हामीले सोल्भ गर्दाखेरि हाम्रो भ्यालु आउँछ 1.48, 1.48 आयो। अब हामी when the seepage is parallel to the surface, अब सिपेज प्यारलल सर्फेसमा जुन पानी बगिरहेको छ नि, त्यो पुरै स्लोपसँग पुरै हाम्रो के हुन्छ, प्यारलल हुन्छ। भनेको त्यति बेला हाम्रो सिपेजवाला फर्मुला हामीले पढेका छौँ कि factor of safety is equal to C is equal to gamma submerged Z cos square I tan phi। तल के हुन्थ्यो त? गामा सेचुरेटेड हुन्थ्यो। गामा सब माथि हुन्थ्यो, गामा सेचुरेटेड तल हुन्थ्यो, याद राख्नु है। कोस I sine I. यहाँ हामीले भ्यालु राख्दाखेरि सी को भ्यालु 30 आएको छ, सबमर्जको भ्यालु हामीले निकालेका छौँ 10.3 into 5 cos 30 degree tan 20 by gamma saturated equal to हाम्रो आएको छ 20.30, जेडको भ्यालु 5 आएको छ, कोसको भ्यालु 30 आएको छ, साइनको भ्यालु 30 आएको छ। यो हामीले क्यालकुलेटरमा सोल्भ गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ? 1.002 आउँछ। अब when the slope is submerged, अब सबमर्ज भनेको पुरै त्यो स्लोप भनेको पानीमा डुबेको छ, त पानीमा डुबेको छ त सबमर्ज कन्डिसनमा हाम्रो फर्मुला फ्याक्टर अफ सेफ्टी कति आएको थियो? C is equal to gamma submerged into Z cos square I tan phi। अनि त्यसपछि हाम्रो छ gamma submerged Z sine I cos I। C को भ्यालु हाम्रो दिएको छ 30 plus gamma submerged equal to 10.30 into 5 cos square 30 degree tan 20 degree। अनि गामा सबमर्जको भ्यालु हाम्रो दिएको छ यति 5 इन्टु कोस 30 डिग्री साइन 30 डिग्री। यसको हामीले सोल्भ गर्दाखेरि हाम्रो एफएसको भ्यालु आउँछ 1.98। त यति हामीले बुझ्यौँ। यो हाम्रो स्टेबिलिटी अफ पुरै स्लोपको भिडियो थियो यतिसम्म। कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो होला, तपाईँले मजाले बुझ्नुभयो होला न्युमेरिकल पनि अनि थियोरीहरू पनि। मन पर्यो भने यो भिडियोलाई सब्सक्राइब एन्ड लाइक गरिदिनु होला।